2 and verse 6.
हाम्रो आधार पद पहिलो यूहन्नाको पत्री 2 अध्यायको 6 पदलाई हामी सबैजना मिलेर पढ्छौँ। जसले म उहाँमा रहन्छु भन्छ, ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ।
He that saith he abideth in him ought himself also so to walk even as he walked. Let us read this verse once again all together.
यो फेरि हामी एकपल्ट पढ्छौँ, तर सबैजनाले एकसाथ पढिदिनु भन्नुहुँदैछ।
He that saith he abideth in him ought himself also so to walk even as he walked.
उहाँले म उहाँमा रहन्छु भन्छ, उहाँ आफैले पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ।
Walk even as he walked.
उहाँ जसरी हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ।
We need to walk as the Lord walked.
जसरी प्रभु हिँड्नु भएको थियो त्यसरी हामी हिँड्नुपर्छ।
It implies that we need to live as the Lord lived.
अनि यसको मतलब चाहिँ यो हुन्छ, जसरी प्रभु जिउनु भएको थियो यस पृथ्वीमा, हामी पनि त्यसरी जिउनुपर्छ।
Lord, as the Son of God, became the Son of Man. He was conceived holy, lived a holy life.
अनि उहाँ चाहिँ जो आज परमेश्वरको पुत्र हुनुहुन्थ्यो, मान्छेको पुत्र उहाँ बन्नुभयो, अनि उहाँले चाहिँ एउटा पवित्र जीवन यस पृथ्वीमा धारण गर्नुभयो।
He did no sin, he knew no sin at all.
उहाँले कुनै पाप गर्नु भएन, उहाँले पाप जान्नु पनि हुन्थेन।
But how are we to walk as the Lord walked?
अनि आज हामी चाहिँ अब कस्तो हुनुपर्छ, जसरी प्रभु हिँड्नुहुन्थ्यो त्यस्तो प्रकारले हिँड्नुको लागि।
We are all sinners.
हामी त सबैजना पापी हौँ।
All have sinned and come short of the glory of God.
आज हाम्रो पापले गर्दा चाहिँ हामी चाहिँ परमेश्वरको महिमादेखि रहित भएका छौँ।
None of us is an exception.
अनि आज हामी पनि कोही पनि यो दिन अलग हुन सक्दैनौँ।
There is none righteous, no, not one.
कोही पनि धर्मी छैन, एकैजना पनि धर्मी छैन।
So in our birth, in iniquity, yeah.
आज हाम्रो जन्ममा नै
Psalms 51 and verse 5.
भजन सङ्ग्रह 51 को 5 पद,
Psalms 51 verse 5.
भजन सङ्ग्रह 51 को 5 पद,
Behold, I was shapen in iniquity, and in sin did my mother conceive me.
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
John's Gospel chapter 9.
अनि आज यूहन्नाको सुसमाचार 9 अध्याय, यूहन्नाको सुसमाचार 9 अध्याय,
John's Gospel chapter 9, verse 34.
यूहन्नाको सुसमाचार 9 अध्यायको 34 पद,
John's Gospel chapter 9, verse 34.
यूहन्नाको सुसमाचार 9 अध्यायको 34 पद,
They answered and said unto him, Thou wast altogether born in sins, and dost thou teach us? And they cast him out.
तिनीहरूले जवाफ दिएर उसलाई भने, तँ त बिल्कुलै पापहरूमा जन्मेको होस्, अनि के तँ हामीलाई सिकाउँछस्? अनि तिनीहरूले उसलाई निकालिदिए।
So we were shapen in iniquity.
अनि हामी चाहिँ आज अधर्ममा उत्पन्न भएका थियौँ, गर्भधारण गरिएको थियो।
In sin we were born.
अनि हामी चाहिँ पापमा जन्मिएका थियौँ, हामी चाहिँ पापमा गर्भधारण गरिएका थियौँ।
In sin we were conceived. And we were altogether born in sin.
हामी चाहिँ आज बिल्कुलै पापमा जन्मेका मानिसहरू थियौँ।
Oh, our starting point in this world is quite erroneous.
अनि हामी आज पृथ्वीमा हाम्रो जुन यो सुरु भएको, हाम्रो जीवन सुरु भएको त्यो समय छ, त्यो चाहिँ एकदम भुलको कारण, भुलवश त्यो भएको छ।
So we started on a wrong point and we continued on a wrong point, wrong path.
अनि हामी चाहिँ अब भुलद्वारा हाम्रो सुरुवात भयो, अनि यो भुलको कारण अनि भुल विचारहरूले नै हामी अघि बढिरहेका छौँ।
All the thoughts of our heart were continuously evil.
अनि हाम्रो हृदयको सबै विचारहरू चाहिँ लगातार रूपमा यो चाहिँ खराब थियो।
We drank evil as if we are we did evil as if we were drinking water.
अनि हामीले खराब कुरालाई चाहिँ पानी पिएको जस्तो पिइरहेका थियौँ।
Oh, the transgressions of our life were more than the hair of our head.
अनि हाम्रो जीवनको अधर्महरू चाहिँ हाम्रो कपालमा भएको केस, यो टाउकोमा भएको केसभन्दा पनि ज्यादा थियो।
Dearly beloved, we are all sinners in the sight of the Lord.
प्रियहरू, हामी सबै परमेश्वरको दृष्टिमा हामी पापीहरू हौँ।
How are then we are to walk as the Lord walked?
अब हामी यस्तो अवस्थामा चाहिँ प्रभु येशू ख्रीष्ट कसरी हिँड्नु भएको थियो त्यसरी कसरी हिँड्नु सक्छौँ?
John's Gospel chapter 1 and verse 29.
अनि यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पद,
John's Gospel chapter 1 verse 29.
यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पद।
So when the reference is given, we request you to turn your Bibles and read the verse for yourself as well.
अनि जसो यहाँनिर पदहरू भनिन्छ, म तपाईँलाई बिन्ती गर्छु तपाईँले आफ्नो बाइबल पल्टाउनुहोस् अनि यस पदलाई तपाईँले पढ्नुहोस्।
Hearing it from us is good, but then read it for yourself.
अनि हामीले भन्दा तपाईँले सुन्नुभएको पनि असल कुरो हो, तर जब तपाईँले आफै पढ्नुहुन्छ त्यो अझ उत्तम कुरो हो।
John's Gospel chapter 1 verse 29.
यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पद।
The next day John seeth Jesus coming unto him and saith, Behold the Lamb of God, which taketh away the sin of the world.
भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनेको देखेर भने, हेर परमेश्वरको थुमालाई जसले संसारको थुमा उठाइ लैजानुहुन्छ।
So John seeth the Lord coming to him, walking up to him.
अनि यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ उहाँ कहाँ यसरी हिँडेर आइरहनु भएको देख्नुभयो।
What did the walk of the Lord reveal?
अनि यो प्रभु येशू ख्रीष्टको हिँडाइले चाहिँ के कुरोलाई प्रकट गर्दछ?
The walk of the Lord revealed that He is indeed the Lamb of God, which taketh away the sins of this world.
परमेश्वरको हिँडाइले चाहिँ यही कुरोलाई सङ्केत गर्दछ, उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुन्थ्यो अनि परमेश्वरको थुमाले चाहिँ यो संसारको पापलाई चाहिँ उठाइ लैजान्दछ।
John starts his statement with the word, behold.
अनि आज यूहन्नाले आफ्नो यहाँ भनाइलाई चाहिँ हेर भन्ने शब्दद्वारा सुरु गर्दछ।
Because John was preaching in the wilderness,
अनि यूहन्नाले चाहिँ त्यो उजाड स्थानमा प्रचार गरिरहेका थिए, धेरै उहाँका आएका थिए,
many had come to him, many got baptized by him.
धेरैले उहाँबाट बप्तिस्मा लिए।
So at a certain point, the officials started wondering if this was the Messiah.
अनि अब त्यति बेला त धेरैजना त यसरी सोचिरहेका थिए कि यो यूहन्ना नै मसीहा हो कि।
Oh, it is not I.
अनि यस्तो चाहिँ उहाँले भने म त्यस्तो होइन, म ऊ होइन,
The one who cometh after me is greater than me.
अनि जो चाहिँ मेरो पछि आउनुहुन्छ उहाँ चाहिँ मभन्दा धेरै महान हुनुहुन्छ,
I am not even worthy to bear his shoes. अनि म त उहाँको त्यो जुत्ताहरूलाई उठाउने पनि योग्यको छुइनँ। John the Baptist is pointing the attention, is drawing the attention of the people to the Lord Jesus Christ.
अनि यूहन्ना यो सुषमा यो बप्तिस्मा दिने यूहन्नाले चाहिँ मान्छेहरूको ध्यानलाई चाहिँ प्रभु येशू ख्रीष्ट कहाँ खिचिरहेका थिए, ध्यानलाई आकर्षण गर्ने कोसिस गरिरहेका थिए।
For your salvation, for the forgiveness of your sins, stop looking here and there. Stop looking at your own self also.
तपाईँको उद्धारको लागि, तपाईँको पापको क्षमाको लागि यताउता हेर्नु बन्द गर्नुहोस्, आफै आफूलाई हेर्नु पनि तपाईँले रोकिदिनुहोस्।
No Baba, no Guruji, no Amma, no Yogi will help you.
कुनै आज बाबाले, कुनै गुरुज्यूले, कुनै अम्माले आज तपाईँलाई सहायता गर्नु सक्दैन।
Stop deciding for yourself that you will lead a morally upright life.
आफै आफमा यो निर्णय गर्न तपाईँले बन्द गर्नुहोस् कि तपाईँले चाहिँ आफै आफै एउटा नैतिक जीवन तपाईँले जिउन सक्नुहुन्छ भन्ने विचारलाई।
Even if you decide, you will still not be able to overcome your sins.
तपाईँले यस्तो निर्णय लिनुभयो भने पनि तपाईँ पापमाथि विजय चाहिँ हुन सक्नुहुन्न।
Behold, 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 the Lamb of God which taketh away the sin of this world.
हेर, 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 परमेश्वरको थुमा जसले यस पृथ्वीको पापलाई आज लिएर जाँदछ।
Oh, the picture of the Lord on the cross is very, very clear before our eyes.
अनि आज प्रभु येशू ख्रीष्टको त्यो क्रुसमा भएको नक्सा चाहिँ हाम्रो आँखाको अगाडि एकदम यसो सफा छ।
In his hands, in his legs, nails were pierced.
उहाँको हातमा, उहाँको खुट्टामा चाहिँ त्यो काँटीहरू ठोकिएको थियो।
Crown of thorns on his brow.
अनि आज उहाँको यो हातहरूमा, त्यो उहाँको टाउकोमा चाहिँ त्यो काँडाको मुकुट लगाइएको थियो।
His side was pierced.
अनि उहाँको आज यो कोखामा त्यो भालाहरू रोपिएको थियो।
Oh, he was scourged.
अनि उहाँलाई चाहिँ कोर्रा लगाइएको थियो।
He had shed his precious blood on the cross.
उहाँले आफ्नो अमूल्य रगत चाहिँ त्यो क्रुसमा बगाउनु भएको थियो।
Oh, where is forgiveness of sin?
अनि कहाँ चाहिँ त्यो पापको क्षमा छ?
It is in the blood of the Lord Jesus Christ and in the blood of the Lord Jesus Christ alone.
यो चाहिँ प्रभु येशू ख्रीष्टको रगत अनि केवल प्रभु येशू ख्रीष्टको रगतमा मात्रै पापहरूको क्षमा छ।
So for you to walk as the Lord walked, there has to be a starting point in your life wherein you cry unto the Lord, asking for his forgiveness.
अनि अब तपाईँ चाहिँ प्रभु जस्तो हिँड्नुको लागि चाहिँ तपाईँको जीवनको चाहिँ एउटा त्यो सुरु गर्ने एउटा ठिक ठाउँ हुनुपर्छ, जहाँबाट चाहिँ तपाईँले चाहिँ प्रभुलाई अब तपाईँको पापहरूको क्षमा माग्न सक्नुहुन्छ।
1 John chapter 1,
पहिलो यूहन्ना 1 अध्याय, पहिलो यूहन्नाको पत्री 1 अध्याय यसको 9 पद।
verse 9. 1 John verse 1, verse 9, chapter 1, verse 9.
पहिलो यूहन्नाको पत्री 1 अध्यायको 9 पद।
If we confess our sins, He is faithful and just to forgive us our sins and to cleanse us from all unrighteousness.
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
For our sins to be forgiven, we need to confess our sins.
हाम्रो पाप क्षमा हुनु हो भने चाहिँ हामीले हाम्रो पापहरूलाई चाहिँ स्वीकार गर्नुपर्दछ।
So when we confess our sins, what do we mean by confessing our sins?
हाम्रो पापहरू स्वीकार गर्नु भनेको अर्थ चाहिँ के हुन्छ?
Accepting what we did and what we are.
अनि यो कुरा मानिलिनु कि हामीले के गर्यौँ अनि हामी चाहिँ कस्तो हौँ भनेर।
Being truthful and sincere with the Lord.
अनि प्रभुप्रति चाहिँ हामी चाहिँ एकदम इमान्दारी हुनु अनि सत्य हुनु।
Give up all your pretensions.
अनि तपाईँको सबै त्यो आज यसरी देखाउने कुरालाई चाहिँ हटाइदिनु।
Don't think you are holy.
यस्तो नसोच्नुहोस् म चाहिँ पवित्र छु।
Do not think you are morally upright.
तपाईँ चाहिँ आज नैतिक प्रकारले ठिक हुनुहुन्छ भनेर नसोच्नुहोस्।
Confess.
अनि मानिलिनुहोस्, स्वीकार गर्नुहोस्।
Agree that you are a sinner.
यो कुरो मानिलिनुहोस् कि तपाईँ चाहिँ पापी हुनुहुन्छ।
Tell the Lord of your manifold sins, the sins that you had committed.
अनि आज तपाईँले यस्तो प्रकारको पापहरू जो गर्नुभएको छ त्यो सबै तपाईँले प्रभुलाई भनिदिनुहोस्, बताइदिनुहोस्।
Ask for His mercy.
उहाँको दयालाई तपाईँले चाहना गर्नुहोस्, माग्नुहोस्।
O Lord, be merciful unto me, a sinner.
प्रभु, म चाहिँ पापी हुँ र यसैले गर्दा तपाईँ म प्रति दयालु हुनुहोस्।
Have mercy on me and forgive me, Lord.
प्रभु, म माथि दया गर्नुहोस् अनि मलाई क्षमा गर्नुहोस्।
Cleanse me with thy blood.
तपाईँको रगतले मलाई धुनुहोस्।
1 John chapter 1 verse 7.
यूहन्नाको पहिलो पत्री 1 अध्यायको 7 पद।
1 John chapter 1 verse 7.
यूहन्नाको पहिलो पत्री 1 अध्यायको 7 पद।
But if we walk in the light, as he is in the light, we have fellowship one with another, and the blood of Jesus Christ his Son cleanseth us from all sin.
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
The blood of Jesus Christ cleanseth from all sin.
प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सब पापहरूबाट शुद्ध पार्छ।
All sin,
सबै पापहरूबाट,
big or small,
सानो पाप होस् अथवा ठुलो पाप होस्,
public sins or private sins,
सार्वजनिक रूपमा देखिने पाप होस् अथवा निजी जीवनमा गरिने पाप होस्,
real sins or virtual sins,
एकदम त्यो आज यथार्थमा गरिने पापहरू अथवा कल्पनामा गरिने पापहरू,
sin all alone or sin in a group of people.
एक्लै गरेको पाप अथवा समूहमा गरेको पापहरू,
Oh, whatever be the sin,
कुनै पनि किसिमको पाप किन नहोस्, अनि त्यो पाप जति नै आज एकदम त्यो गहिरो भए तापनि
however vile the sin is, the blood of Jesus Christ is powerful enough to cleanse us from all sins.
प्रभु येशू ख्रीष्टको रगत चाहिँ यति सामर्थ्य हुनुहुन्छ, त्यो रगतले चाहिँ हामीलाई सब पापबाट शुद्ध पार्न सक्दछ।
Come to the Lord.
प्रभुमा आउनुहोस्, प्रभुको क्षमालाई तपाईँले खोज्नुहोस्, आज प्रभुको रगतको दाबी गर्नुहोस् अनि तपाईँ चाहिँ परमेश्वरको छोराछोरी हुनुहोस्।
Seek the Lord's forgiveness. Appropriate the blood of the Lord and become a child of God. Psalms 32 verse 5.
भजन सङ्ग्रह 32 को 5 पद।
Psalms 32 verse 5.
भजन सङ्ग्रह 32 को 5 पद।
Read, brother.
मैले तपाईँका सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइनँ। मैले भने, म परमप्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु अनि तपाईँले मेरा पापको अधर्म क्षमा गर्नुभयो।
I have acknowledged my sin.
मैले मेरो पापहरू स्वीकार गरेको छु,
I have not hid my iniquity.
मैले मेरो अधर्महरूलाई लुकाइनँ।
I will confess my transgressions.
म मेरो पापहरूलाई अपराधहरूलाई म स्वीकार गर्नेछु।
When you do not hide,
अनि जब तपाईँले लुकाउनुहुन्न, जब तपाईँले आफ्नो पापहरू स्वीकार गर्नुहुन्छ,
when you acknowledge your sin, when you confess your transgressions,
जब तपाईँले आफ्नो अधर्महरू मानिलिनुहुन्छ, के हुन्छ?
what happens? And thou forgavest the iniquity of my sin.
अनि तपाईँले चाहिँ मेरो पापको अधर्महरू क्षमा गर्नुहुन्छ।
Oh, the Lord forgives our sin.
प्रभुले चाहिँ हाम्रो पापहरू क्षमा गर्नुहुन्छ।
He is just and faithful to forgive our sins.
उहाँ चाहिँ आज धर्मी अनि उहाँ चाहिँ अनुग्रहकारी हुनुहुन्छ हाम्रो पापहरू क्षमा गर्नुको लागि।
The psalmist was a man of a psalmist, David was also a man of failure.
अनि आज यो दाउद जो भजनकार थिए, यिनी पनि आज यसरी असफलताहरूले भरिएका मानिस थिए।
Oh, he was a man of much reputation.
ऊ त एउटा सुनाम भएका मानिस थिए।
But that did not stop him from confessing his sins.
तर यस्तो भए तापनि उसलाई चाहिँ यो कुरोले पाप गर्नदेखि चाहिँ रोकेर राख्नु सकेन।
So when he confessed his sins and may acknowledge his sins, he was already a king.
जब उसले आफ्नो पापहरू स्वीकार गरे अनि मानिलिने, त्यति बेला ऊ त राजा थिए।
He was probably living in a kingly palace.
ऊ त एउटा राजदरबारमा बस्ने महान राजा थिए।
He had armies for himself, for him.
उहाँको आफ्नै सेनाहरू थिए।
He could annex many nations around him.
अनि उसले त धेरै राज्यहरूलाई चाहिँ आफ्नो बनाउन सक्थ्यो।
He was a powerful and a prosperous king.
ऊ त एकदमै उन्नतशील अनि शक्तिशाली राजा थिए।
Verse 1 and 2.
1 अनि 2 पद।
Blessed is he whose transgression is forgiven, whose sin is covered. Blessed is the man unto whom the Lord imputeth not iniquity, and in whose spirit there is no guile.
भजन सङ्ग्रह 32 को 1 अनि 2 पद। धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन।
Oh, he was a much privileged man.
ऊ त एउटा सौभाग्यशाली मानिस थिए।
Probably he belonged to that 1% of the nation, very affluent.
अनि ऊ त एकदमै आज धनाढ्य एकदम धनी मानिस थिए।
But what does he call, whom does he call as being blessed?
तर उसले चाहिँ कसलाई चाहिँ धन्यको भनेको छ?
Not someone who is living in a palatial building.
अनि आज ऊ जस्तो आज त्यो राजदरबारमा बस्ने मानिसलाई धन्यको भनेको छैन।
Not someone who is blessed with lot of possessions, land, Cattle and other things.
अनि धेरै यस्तो धन सम्पत्ति भएको, आज यसरी पशु प्राणी भएका मान्छेलाई धन्य भनेको छैन।
Not someone who has got a good hefty bank balance.
अनि जसको चाहिँ आज ब्याङ्कमा ठुलो रकम छ त्यो मान्छेलाई धन्य भनेको छैन।
Blessed is he whose transgressions are forgiven.
धन्य हो त्यो जसको अधर्म क्षमा भएको छ।
Oh, the palatial building that I'm living, the money that I have got, the prosperity that I have got is not blessing at all. Blessing is my transgressions has to be forgiven.
अनि मेरो आज यसरी थुप्रै रुपियाँ पैसा भएको, म यस्तो शानदार भवनमा बसेकोमा म धन्य होइन। म चाहिँ किन धन्य हो भने मेरो अधर्मको चाहिँ क्षमा भएको छ।
Blessing is my sin is covered.
आज म किन धन्य हो भने मेरो पाप चाहिँ ढाकिएको छ।
Blessing is the Lord not imputing my iniquity.
आज अब म चाहिँ किन धन्यको हो भने प्रभुले चाहिँ मेरो अधर्मको लेखा अब लिनुहुन्न।
Dearly beloved, the blessing that King David enjoyed is very much yours and mine if only we confess our sins and our sins are forgiven by the Lord.
अनि आज दाउद राजाले जुन आज आशिषलाई उपभोग गरे, तपाईँ अनि मैले पनि त्यो आशिषलाई उपभोग गर्न सक्छौँ, तर हामीले हाम्रो पापहरूलाई चाहिँ मानिलिनुपर्छ अनि स्वीकार गर्नुपर्छ।
Is there a day in your life wherein you have confessed your sins?
तपाईँको आज जीवनमा यस्तो कुनै दिन छ जहाँ चाहिँ तपाईँले आफ्नो पापहरू स्वीकार गर्नुभएको छ?
Do you have the assurance of salvation?
के तपाईँमा चाहिँ त्यो उद्धारको निश्चयता छ?
Do you have a living relationship with the Lord?
के तपाईँको चाहिँ प्रभुसँग एउटा जिउँदो सम्बन्ध छ?
Dearly beloved, you are truly a blessed person.
यस्तो हो भने चाहिँ तपाईँ चाहिँ आज साँचो रूपमा एउटा धन्यको मानिस हुनुहुन्छ।
Just in case if not, oh, this blessing can be yours if only you submit yourself, you humble yourself and submit to the Lord to work in your heart.
अनि यस्तो होइन भने चाहिँ, तरै पनि आज तपाईँले आफ्नो पापहरू मानिलिनु भयो अनि तपाईँ नम्र बन्नुभयो भने चाहिँ, अनि प्रभुलाई चाहिँ तपाईँले तपाईँको हृदयमा काम गर्न दिनुभयो भने चाहिँ आशिषहरू तपाईँको पनि हुन्छ।
Do not resist Him.
अनि आज यसलाई तपाईँले एकदमै नपछ्याउनुहोस्।
Acknowledge your sins.
अनि तपाईँ यसलाई आफ्नो पापहरूलाई मानिलिनुहोस्।
Seek the Lord's forgiveness.
प्रभुको क्षमालाई तपाईँले खोज्नुहोस्।
The Lord is just and faithful to forgive your sins.
प्रभु चाहिँ आज धर्मी हुनुहुन्छ अनि विश्वासयोग्य हुनुहुन्छ तपाईँको पापलाई क्षमा गर्नुको लागि।
Now, there could be probably a day in our lives wherein our sins were forgiven.
अनि अब यस्तो हुनसक्छ हाम्रो जीवनमा कुनै यस्तो दिन थियो होला जब हाम्रो पापहरू क्षमा भएको थियो।
We knew the joy of fellowship with the Lord and with the saints.
अनि आज प्रभुका लोकहरूसँग अनि प्रभुसँग जुन त्यो सङ्गति हामीले गर्थ्यौँ त्यसको आनन्द हामीले उपभोग गरेका छौँ।
We had a personal history with the Lord.
अनि आज प्रभुसँग चाहिँ हाम्रो एउटा व्यक्तिगत सम्बन्ध थियो।
But what happens over a period of time?
अनि आज समयकालमा अब के भयो?
We get disengaged with the Lord.
अनि अब हामी प्रभुदेखि चाहिँ टाढो भयौँ, अरू कुरोमा हामी संलग्न भयौँ।
We grow a little weary about the Lord.
आज प्रभुसँग त हामी अलिक थकित भयौँ।
The world is very attractive for us.
हाम्रो लागि चाहिँ यो संसार चाहिँ एकदमै मनमोहक बन्यो।
And the flesh is pulling us down.
अनि यो शरीरले चाहिँ हामीलाई अब तल तल झारिरहेको छ।
Oh, we do not walk with the Lord anymore now.
अब चाहिँ हामी प्रभुसँग हिँडिरहेका छैनौँ।
We have backslidden.
अब हामी पछि परेको छौँ।
There could be outward activities.
अब हाम्रो त्यो बाहिरी यस्तो क्रियाकलापहरू हुनसक्छ।
We roll the mats, we clean the mats, we clean the vessels. All of that could be there.
अनि हामी यहाँनिर यो चटाइहरू बिछाउँछौँ, भाँडाहरू मोल्छौँ, यस्तो सबै कुरो बाहिरी कुरोहरू हुनसक्छ।
But then, dearly beloved, if you have backslidden, there is a call for you that you may also come back unto the Lord and start walking with it again.
तर तपाईँ चाहिँ पछि पर्नु भएको छ भने चाहिँ तपाईँको लागि चाहिँ प्रभुबाट बोलावट छ, अब तपाईँ फेरि फर्केर आउनुहोस् अनि प्रभुसँग फेरि तपाईँ हिँड्नु थाल्नुहोस्।
All your pretensions are of no avail, dearly beloved, in the presence of the living God.
अब आज जिउँदो परमेश्वरको अगाडि चाहिँ तपाईँको यो देखाउने कुरोहरूको चाहिँ कुनै मूल्य छैन।
You may deceive your parents.
तपाईँले आफ्नो अभिभावकहरूलाई तपाईँले धोका दिनु सक्नुहुन्छ।
You may deceive the church members.
तपाईँले आफ्नो मण्डलीको सदस्यहरूलाई तपाईँले धोका दिनु सक्नुहुन्छ।
But then the Lord knows what the thoughts of your heart.
तर प्रभुलाई चाहिँ तपाईँको हृदयको विचारहरू थाहा छ।
Everything is naked before Him.
उहाँको अगाडि सबै कुरोहरू चाहिँ आज नाङ्गो छ।
Nothing is hidden from His light.
उहाँको ज्योतिमा चाहिँ कुनै कुरो लुक्न सक्दैन।
So, dearly beloved, let us read Jeremiah chapter 17 and verse 1.
अब हामी यर्मियाको पुस्तक 17 अध्यायको 1 पदलाई पढ्छौँ।
The book of Jeremiah chapter 17 and verse 1.
यर्मियाको पुस्तक 17 अध्यायको 1 पद।
The sin of Judah is written with a pen of iron and with the point of a diamond. It is graven upon the table of their heart and upon the horns of your altars.
यहूदाको पाप फलामको कलम र हिराको चुच्चोले लेखिएको छ। यो तिनीहरूको हृदयको पाटीमाथि र तिनीहरूका वेदीहरूका सिङहरूमाथि खोपिएको छ।
The sin of Judah.
अनि यहुदाको पाप।
Judah is a child of God.
अनि यहुदा चाहिँ परमेश्वरको आज यो छोरा थिए।
The sin of a child of God
अनि आज परमेश्वरको छोराछोरीको पाप
is written with a pen of iron,
यो चाहिँ आज यो फलामको कलमले लेखिएको छ।
with a point of a diamond.
अनि हिराको चुच्चोले यो लेखिएको छ।
You may attempt to hide your shortcomings and your failures and your sins.
अनि आफ्नो आज भुलचुकहरूलाई, कमजोरीहरूलाई, असफलताहरूलाई लुकाउने प्रयास नगर्नुहोस्।
Oh, you might have started with the Lord. You might have confessed your sins to the Lord and started walking with Him at a certain point.
अनि कुनै समयमा त तपाईँले आफ्नो पापहरूलाई मानिलिँदै प्रभुसँग हिँड्नु तपाईँले सुरु गर्नुभएको थियो होला।
But then if you have backslidden, your sins are not covered.
तर तपाईँ पछि हट्नु भएको छ भने चाहिँ तपाईँको पाप चाहिँ ढाकिएको छैन।
Your sins are recorded.
तपाईँको पाप चाहिँ त्यहाँनिर अभिलेख गरिएको छ।
Recorded with a pen of iron
यो चाहिँ आज हिराको यो फलामको कलमले चाहिँ त्यो अभिलेख गरिएको छ।
and recorded with the point of a diamond.
यो चाहिँ हिराको चुच्चोले लेखिएको छ।
Diamond is the hardest metal.
अनि यो हिरा चाहिँ एकदमै कडा त्यो पदार्थ हो।
So it is indelibly written, your sins, your shortcomings, your failures, your backslidings, everything is recorded.
अनि अब तपाईँको पछि परेको तपाईँको भुल चुकहरू, तपाईँको कमजोरीहरू चाहिँ आज त्यो नमेटिने गरी लेखिएको छ।
It is graven upon the table of their heart.
यो चाहिँ हृदयको पाटीमाथि यो चाहिँ आज चाहिँ खोपिएको छ।
Oh, your own heart, your own conscience will accuse you
तपाईँको आफ्नै हृदय, तपाईँको आफ्नै विवेकले चाहिँ तपाईँलाई दोष्याउँदछ।
that you are a hypocrite,
तपाईँ चाहिँ आज एउटा स्वाङ गर्ने मानिस हुनुहुन्छ।
that you are pretending as if you are living all right with the Lord.
अनि आज तपाईँ चाहिँ राम्रोसँगले जिरहेको छु भनेर देखाउने तपाईँ एउटा कपटी मानिस हुनुहुन्छ।
Not only that, and it is written upon the horns of your altars.
यति मात्र होइन, अनि यो चाहिँ आज त्यो वेदीको सिङहरूमाथि खोपिएको छ।
People catch hold of the horn of the altar so that they may escape punishment. 1 Kings chapter 1, chapter 5 verse 50.
अनि पहिलो आज राजा 5:50 मान्छेले चाहिँ त्यो वेदीको सिङहरूलाई पक्रिन दिएको ताकि उनीहरूको पाप चाहिँ क्षमा भएको होस्।
Chapter 1 verse 50.
पहिलो राजा
Chapter 1 verse 50.
पहिलो राजाको पुस्तक 1 अध्यायको 50 पद।
And Adonijah feared because of Solomon and arose and went and caught hold of the horns of the altar.
अनि अदोनिया पनि सुलेमानको कारणले डराए र उठे अनि गएर वेदीका सिङहरू समाते।
By holding on to the horns of the altar, Adonijah thought that he would escape the punishment of King Solomon.
अनि त्यो वेदीको आज सिङहरू समातेर चाहिँ अदोनियाले सोचेका थिए कि ऊ चाहिँ त्यो सुलेमानको आज दण्डबाट चाहिँ उम्किनु सक्छ।
So you come into the presence of God,
अनि तपाईँ चाहिँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ,
you offer your sacrifices, your worship unto the Lord,
तपाईँको बलिदान अनि तपाईँको उपासनालाई चाहिँ प्रभुका तपाईँले चढाउनुहुन्छ, तपाईँले प्रभुलाई प्रार्थना गर्नुहुन्छ।
you pray unto the Lord. But then if you continue to linger in your sinful ways and sinful life,
तर तपाईँ चाहिँ आफ्नो पापमा रहिरहनु भयो, यसमा तपाईँ लट्किरहनु भयो भने चाहिँ
dearly beloved, your sins are now recorded in the horns of the altar.
तपाईँको पाप चाहिँ अब अहिले चाहिँ प्रिय त्यो आज वेदीको सिङहरूमा त्यो चाहिँ लेखिन्दछ।
You can never escape God's punishment, just punishment.
प्रभुको आज त्यो धर्मी न्यायबाट, दण्डबाट तपाईँ उम्कनु सक्नुहुन्न।
The book of Job, chapter 20.
अनि अयुबको पुस्तक 20 अध्याय,
The book of Job, chapter 20,
अयुबको पुस्तक 20 अध्याय, अयुबको पुस्तक 20 अध्यायको 27 पद।
verse 27. The heaven shall reveal his iniquity, and the earth shall rise up against him.
आकाशले त्यसको अधर्म प्रकट गर्नेछ र पृथ्वी त्यसको विरोधमा उठ्नेछ।
What do you think the heaven and the earth is for?
अनि आज यो आकाश पृथ्वी चाहिँ के को लागि बनाएको भने तपाईँ सोच्नुहुन्छ?
The heaven is there to hold the sun, the moon, and the stars.
अनि त्यो स्वर्गले चाहिँ त्यहाँनिर चाहिँ घाम जुन तारालाई यसरी त्यहाँनिर राख्दछ।
The earth is there to hold the mountains, the valleys, the rivers, and the ocean.
अनि आज पृथ्वीमा चाहिँ आज यस्तो पहाडहरू अनि यस्ता आज बेसीहरू अनि यस्तो नदीहरू खोलाहरू राख्नका लागि यो बनाइएको हो।
Oh, the heaven is there to record your iniquity.
अनि स्वर्ग चाहिँ आज तपाईँ अनि मेरो पापलाई आज त्यहाँ लेख्नु, अभिलेख गर्नुको लागि पनि यो सृष्टि भएको हो।
The earth is there to record your sins.
अनि यो पृथ्वी चाहिँ तपाईँको पापलाई लेख्नुको लागि, अभिलेख गर्नको लागि यो सृष्टि भएको हो।
The heaven will reveal your iniquity.
स्वर्गले तपाईँको अधर्महरूलाई प्रकट गरिदिनेवाला छ।
So you could insulate yourself, go to a certain corner and perform your sinful acts.
अनि तपाईँले चाहिँ आफूलाई लुकाउँदै एउटा कुनामा गएर आफ्नो पापमय कार्यहरू गर्नु सक्नुहुन्छ।
No one sees you. The church doesn't see you. Your parents doesn't see you.
अनि आज तपाईँलाई मण्डलीले देख्दैन, तपाईँको आमा बाउले तपाईँलाई त्यति बेला देख्दैन,
You are all alone.
तपाईँ एक्लै हुनुहुन्छ,
but the heavens record your sins.
तर स्वर्गले चाहिँ त्यति बेला तपाईँको पापलाई चाहिँ लेखिरहेको हुन्छ।
The earth that is bearing you, it records your sins.
अनि पृथ्वी जसले तपाईँलाई बोकिरहेको छ, यो पृथ्वीले चाहिँ तपाईँको पापहरूलाई लेखिरहेको हुन्छ।
The earth and the heaven are set up as a witness against you.
अनि स्वर्ग पृथ्वी चाहिँ एक दिन तपाईँ अनि मेरो विरुद्धमा चाहिँ यो साक्षीको रूपमा खडा हुन्छ।
If you continue to lead in a backslidden life without returning to the Lord,
तपाईँ चाहिँ आज पछि परेको जीवन जिरहनु भयो, प्रभुकहाँ फर्किनु भएन भने,
the just God will not brush your sins under the carpet. Dearly beloved, you will be taken to account.
अनि आज यो कार्पेटमा भएको धुलो टकटकाए जस्तो तपाईँको पाप चाहिँ यसरी टकटकाइँदैन, तर तपाईँको पाप चाहिँ अभिलेख गरिन्दछ।
Come to the Lord.
प्रभुकहाँ आउनुहोस्।
The Lord who walked, he displayed that he was indeed the Lamb who taketh away the sin of this world.
प्रभु जसरी हिँड्नुभयो, उहाँले चाहिँ यही कुरा देखाउनु भयो कि उहाँ चाहिँ यो प्रभुको थुमा हुनुहुन्थ्यो जसले यो संसारको पापलाई उठाइ लैजान्दछ।
He takes away the sin of the entire world.
उहाँले चाहिँ सम्पूर्ण पृथ्वीको पापलाई उठाइ लैजान्दछ।
As a lamb, he takes away the sins of a sinner and the sins of a saint as well.
अनि आज यो थुमाले चाहिँ एउटा पापीको पापलाई पनि उठाएर लैजान्छ भने यसले चाहिँ एउटा सन्तको पापलाई पनि उठाएर लैजान्दछ।
Come to the Lord.
प्रभुकहाँ आउनुहोस्।
He is a loving Lord.
उहाँ चाहिँ प्रेमी प्रभु हुनुहुन्छ।
He is a merciful Savior.
उहाँ चाहिँ आज धन्यको आज उद्धारकर्ता हुनुहुन्छ।
He is full of love for you.
उहाँ चाहिँ आज पुरा प्रेमले भरिएको प्रभु हुनुहुन्छ तपाईँप्रति।
He is tender-hearted towards you.
उहाँ चाहिँ आज कोमल आज हृदय भएका सद्गुणहरूले भरिएका प्रभु हुनुहुन्छ।
He is willing to forgive you.
उहाँले तपाईँलाई पाप क्षमा गर्नको लागि उहाँ इच्छुक हुनुहुन्छ।
He wishes to secure you for himself.
उहाँले चाहिँ आफै आफूलाई तपाईँको लागि सुरक्षित राख्न चाहनुहुन्छ।
He wants you to walk even as he walked.
उहाँ जसरी हिँड्नुहुन्थ्यो तपाईँ पनि त्यसरी हिँडेको उहाँले चाहनुहुन्छ।
Why?
किन?
Oh, the coming of the Lord is imminent.
अब प्रभुको आगमन चाहिँ एकदम नजिकै छ।
When he shall appear, 1 John chapter 3,
पहिलो यूहन्ना 3 अध्याय, पहिलो यूहन्ना 3 अध्यायको 3 पद, 2 पद, पहिलो यूहन्ना
verse 2. Verse 2. 1 John chapter 3, verse 2.
2 अध्यायको 3 पद।
Beloved, now are we the sons of God, and it doth not yet appear what we shall be. But we know that when he shall appear, we shall be like him, for we shall see him as he is.
अनि अहिले त हामी कस्तो छौँ हामीलाई थाहा छैन, तर जब उहाँ देखा पर्नुहुन्छ, उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुनेछौँ।
When he shall appear, we shall be like him.
अनि जब उहाँ देखा पर्नुहुन्छ हामी पनि त्यस्तै हुन्छौँ।
At his coming, we'll be transformed like him.
अनि उहाँको आगमनमा चाहिँ हामी उहाँ जस्तो हाम्रो रूप पनि परिवर्तन हुन्छ।
So at his coming, for us to be transformed like him, we need to live as the Lord lived.
अनि उहाँ आउँदा आज हामी परिवर्तन हुनु हो भने चाहिँ उहाँ जसरी हिँड्नुहुन्थ्यो हामी पनि त्यसरी हिँड्नुपर्छ।
As people who are born in sin, how do we walk? For the first step is we confess our sins, we be cleansed of our sins and be aligned with the Lord, be reconciled with the Lord.
अनि पापमा जन्मेको कारणले गर्दा अब हामी चाहिँ कसरी हिँड्न सक्छौँ भने पहिला चाहिँ आज हामीले पापहरूलाई मानिलिनुपर्छ अनि प्रभुसँग हामी एक हुँदै उहाँ जसरी हिँड्नुहुन्थ्यो त्यसरी हिँड्नुपर्छ।
Secondly,
दोस्रो चाहिँ
John's Gospel chapter 1 verse 35.
यूहन्नाको सुसमाचार 1 अध्यायको 35 पद।
John's Gospel chapter 1 verse 35.
यूहन्नाको सुसमाचार 1 अध्यायको 35 पद, 35 अनि 36 पद।
35 and 36. Again the next day, after John stood, two of his disciples, and looking upon Jesus as he walked, he said, Behold the Lamb of God.
फेरि भोलिपल्ट यूहन्ना र उहाँका चेलाहरूमध्ये दुईजना उभिरहेका थिए अनि येशूलाई हिँड्दै गरेको देख्नु भएर उनले भने, हेर परमेश्वरको थुमालाई।
The next day, John says, Behold the Lamb of God.
भोलिपल्ट पनि आज यूहन्नाले चाहिँ हेर परमेश्वरको थुमालाई भनेको छ।
Now it is different from what he said the previous day.
अनि हिजो जे भनेको थियो त्योभन्दा यो भिन्नै कुरो छ।
Now this day also the Lord was walking.
अनि यो दिन पनि प्रभु चाहिँ हिँडिरहराख्नु भएको थियो।
When the Lord was walking, John the Baptist said, Behold the Lamb of God.
जब प्रभु हिँडिराख्नु भएको थियो, जब प्रभु हिँडिराख्नु भएको देखेर आज यो यूहन्नाले भने, हेर परमेश्वरको थुमालाई।
The previous day, John the Baptist was baptizing many people.
अनि हिजो चाहिँ आज यो बप्तिस्मा दिने यूहन्नाले चाहिँ धेरै मानिसहरूलाई बप्तिस्मा दिइरहेका थिए।
When he was baptizing many people, he said, Behold the Lamb of God Which taketh away the sins of this world, the sin of this world.
अनि जब उसले धेरै मान्छेहरूलाई बप्तिस्मा दिइरहेका थिए, त्यति बेला चाहिँ प्रभुलाई देखाएर चाहिँ भनेको थियो, हेर आज परमेश्वरको थुमालाई, यसले धेरैको पापहरूलाई उठाएर लैजान्दछ।
Now John the Baptist is with two of his disciples,
अब यति बेला चाहिँ यो यूहन्ना चाहिँ आफ्नो दुईजना चेलाहरूसँग छ।
Born again people.
अनि आज नयाँ जन्म पाएका मानिसहरूसँग।
Now he is in the company of the church, so to say.
अनि अब हामी यसरी भन्न सक्छौँ, ऊ चाहिँ अब एउटा मण्डलीको सङ्गतिमा थियो।
And now he sees the Lord walking and says, "Behold the Lamb of God."
अनि अब उहाँले प्रभुलाई हिँडिरहेको देखेर यति मात्रै भन्नुभयो, हेर परमेश्वरका थुमालाई।
The previous day he concentrated on the work of the Lord on the cross.
अनि हिजोको दिनमा चाहिँ उसले चाहिँ प्रभुले चाहिँ त्यो क्रुसमा गर्नुभएको काममा चाहिँ आफ्नो ध्यानलाई केन्द्रित गरेका थिए।
Now he is presenting the person.
अनि अब चाहिँ उहाँले चाहिँ त्यो व्यक्तिलाई नै प्रस्तुत गरिरहेका छन्।
Behold the Lamb of God.
हेर परमेश्वरको थुमालाई।
Behold the Lamb of God.
हेर परमेश्वरको थुमालाई।
Behold the Lamb of God.
हेर परमेश्वरको थुमालाई।
Oh, look at the person.
अब यो व्यक्तिलाई नै हेर।
Why does man sin?
किन मान्छेले पाप गर्छ?
Why does even saints sin?
किन सन्तहरूले पनि पाप गर्छ?
Dearly beloved, for the manifold acts of our sins, the work of the Lord on the cross, the shedding of the blood was sufficient.
अनि हाम्रो धेरै पापको कार्यको लागि चाहिँ प्रभुले जो क्रुसमा रगत बगाउनु भयो त्यो नै पर्याप्त थियो।
But then we are all sinners.
तर पनि हामी पापी हौँ।
We are constituted as sinners.
हामी चाहिँ यसरी पापीको रूपमा हाम्रो निर्माण भएको छ।
Sinning is in our constitution, in our disposition.
अनि पाप त हाम्रो आज यो विचारमा, हाम्रो आचरणमा यो छ।
So now John the Baptist is leading the attention of his disciples, "Behold the Lamb of God," to the person of the Lord Jesus Christ.
अब यूहन्नाले चाहिँ आफ्नो ध्यान चाहिँ चेलाहरूलाई यो भनेर लगाइरहेको छ, हेर प्रभु येशू ख्रीष्ट, यो परमेश्वरको थुमा, उहाँको व्यक्तित्वलाई हेर भनेर भनिरहेको छ।
If the blood is sufficient for the remission of our sins,
अनि हाम्रो पापको क्षमाको लागि चाहिँ आज खुन चाहिँ यो खुन बगाइ चाहिँ पर्याप्त थियो भने
why then the Lord had to die on the cross?
किन चाहिँ प्रभु चाहिँ क्रुसमा मर्नु पर्यो?
See, if the blood is sufficient for the remission of our sins, why then the Lord had to die on the cross?
यदि पाप बगाइ नै हाम्रो पापको क्षमाको लागि पर्याप्त थियो भने प्रभु चाहिँ किन क्रुसमा फेरि मर्नु पर्यो?
For the manifold sinful acts of mankind, the blood of the lamb on the cross was sufficient. Shed on the lamb on the cross was sufficient.
अनि मान्छेको धेरै प्रकारको पापहरूको लागि चाहिँ त्यो क्रुसमा बगाएको थुमाको रगत पर्याप्त थियो।
For the person that you and I are, the Lord had to die.
अनि तपाईँ अनि म चाहिँ जस्तो खालको मानिसहरू छौँ, त्यसको लागि चाहिँ तपाईँ अनि म चाहिँ त्यस्तो भएको कारण चाहिँ प्रभु चाहिँ क्रुसमा मर्नु पर्यो।
Dearly beloved, in you and me, there is no hope at all.
तपाईँ अनि मेरो चाहिँ आज कुनै आशा छैन।
Do not nurture any hope on yourself.
अनि तपाईँले आफै आफमा कुनै आशालाई यसरी हुर्काउन सक्नुहुन्न।
If I read 20 chapters a day in the Bible,
अनि बाइबलमा मैले दिनौँ 20 अध्याय पढेँ भने, मैले उपवास बसेर प्रार्थना गरेँ भने, तपाईँले आज एकदम अब पवित्र जीवन जिउँछु भनेर सोच्नुभयो भने,
if I fast and pray, oh, I will lead a holy life. Do not think high about yourself, your efforts.
आज तपाईँले आफ्नै लागि चाहिँ आफ्नो विषयमा आज यसरी ठुलो नसोच्नुहोस्।
As a sinner, you have to die.
अनि आज तपाईँ पापी भएको खण्डमा एक दिन तपाईँ मर्नुपर्छ।
That's the appraisal of God about you and me.
अनि यो चाहिँ तपाईँ अनि मेरो परमेश्वरको लगाउमा तपाईँ अनि मेरो मूल्याङ्कन हो।
Oh, the marvelous work of the Lord on the cross.
अनि प्रभुको त्यो क्रुसमा गरेको अचम्मको त्यो काम।
He was not only wounded and bruised.
अनि उहाँलाई चाहिँ चोट मात्रै पारेन, उहाँलाई चाहिँ यसरी त्यहाँनिर कोर्रा मात्रै लगाएन।
The Lord died on the cross, a substitutionary death on the cross.
प्रभुले चाहिँ त्यो क्रुसमा चाहिँ एउटा प्रायश्चितको मृत्यु उहाँले मर्नुभएको थियो।
The sinner that you and I had to die, but then the Lord died on the cross.
तपाईँ अनि म चाहिँ पापी भएको खण्डमा त्यो क्रुसमा मर्नु पर्थ्यो, तर हाम्रो सट्टामा प्रभु नै मरिदिनु भयो।
How do we live a overcoming life?
कसरी हामीले एउटा विजय जीवन जिउन सक्छौँ?
The book of Romans chapter 6 and verse 11.
अनि रोमीको पुस्तक 6 अध्यायको 11 पद।
Romans chapter 6 verse 11.
रोमीको पुस्तक 6 अध्यायको 11 पद।
Likewise, reckon ye also yourselves to be dead indeed unto sin, but alive unto God through Jesus Christ our Lord.
यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरको निम्ति जिउँदा भएको ठान।
Reckon ye yourselves to be dead.
अनि आफै आफूलाई तिमीहरूले चाहिँ आज यसरी मरेको ठान।
Chapter 6 verse 7.
अनि 6को 7 पद।
For he that is dead is freed from sin.
किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ।
So when the Lord died on the cross,
जब प्रभु क्रुसमा मर्नुभयो, तपाईँ अनि म पनि मर्यौँ।
you and I died. When the Lord was buried, you and I were buried.
जब प्रभु गाडिनु भयो, हामी पनि गाडियौँ।
When the Lord rose up,
प्रभु जब यसरी बौरेर उठ्नुभयो,
we also rose up with a new life, dearly beloved.
अनि प्रिय, हामी पनि एउटा नयाँ जीवन लिएर बौरेर उठ्यौँ।
Is that not what we testify in the waters of baptism?
के यही कुरो चाहिँ हामीले त्यो पानीको बप्तिस्मामा गवाही दिइरहेका हुँदैनौँ?
So reckon ye yourselves to be dead to sin.
अनि तपाईँले चाहिँ आफै आफूलाई पापको लागि चाहिँ मरेको ठान्नुहोस्।
A person who is dead can never commit sin.
जो मान्छे चाहिँ मरेको छ, मरेको मान्छेले कहिले पनि पाप गर्नु सक्दैन।
You and I are dead.
तपाईँ अनि म चाहिँ मरेको छौँ।
We were born probably 2000, 2000, 2001, 2002, but then date of death is 2000 years back.
अनि तपाईँ म चाहिँ आज 2000, 2001, 2002मा जन्मेको हुन सक्छौँ, तर हाम्रो मरेको त्यो तिथि चाहिँ आज 2000 वर्ष अघि थियो।
I am dead to sin.
म चाहिँ पापको लागि मरेको छु।
When I am dead to sin, Colossians chapter 3.
जब म पापको लागि मरेको हुन्छु, कलोसीको पुस्तक 3 अध्याय, कलोसी 3 अध्याय,
Colossians chapter 3, verse 4.
कलोसी 3को 4 पद।
When Christ, who is our life, shall appear, then shall ye also appear with him in glory.
जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुन्छ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
Christ is our life.
अब ख्रीष्ट चाहिँ हाम्रो ज्योति हुनुहुन्छ।
So we don't live.
हामी जिउँदैनौँ।
We are dead and gone.
हामी त आज मरेको अनि गइसकेको अवस्थामा छौँ।
We are dead and buried.
हामी त मरेको अनि आज गाडिएको अवस्थामा छौँ।
And now the life that we are living is the life of Christ.
अनि अहिले तपाईँले जुन जीवन जिराख्नु भएको छ, यो चाहिँ प्रभु येशू ख्रीष्टको जीवन हो।
The life that we are living is the life of Christ.
अहिले हामीले जुन जीवन जिरहेका छौँ, यो जीवन चाहिँ प्रभु येशू ख्रीष्टको हो।
When we possess the life of Christ, can we sin?
अनि जब हामीले प्रभु येशू ख्रीष्टको जीवनलाई पाउँछौँ, के अब फेरि पनि हामी पाप गर्नु सक्छौँ?
May I repeat, when we possess the life of Christ, can we sin?
म फेरि दोहोऱ्याएर भन्दैछु, हामीले ख्रीष्टको जीवन पाइसकेपछि के फेरि हामीले पाप गर्नु सक्छौँ?
What do you think?
के सोच्नुहुन्छ तपाईँ?
Can we sin?
हामी पाप गर्नु सक्छौँ?
When Christ is our life, can we sin?
के ख्रीष्ट जब हाम्रो जीवन हुनुहुन्छ, के हामी पाप गर्नु सक्छौँ?
We cannot, right?
हामीले गर्नु सक्दैनौँ।
Do not go by your experience.
अनि तपाईँको अनुभवद्वारा तपाईँ नहिँड्नुहोस्।
Go by the word of God.
परमेश्वरको वचनले के भन्छ त्योद्वारा तपाईँ हिँड्नुहोस्।
The word of God is the truth.
अनि परमेश्वरको वचन चाहिँ सत्य हो।
Your experience is fake. Your experience is false. Your experience is devil's lie.
अनि आज तपाईँको अनुभव चाहिँ झुट हुनसक्छ, यो चाहिँ शैतानको झुट हुनसक्छ, यसले तपाईँलाई असफल बनाउन सक्छ।
Your experience is contrary to the word of God. Therefore, it is a lie.
अनि आज तपाईँको अनुभव चाहिँ परमेश्वरको वचनको विरुद्ध हुनसक्छ, यसै कारणले गर्दा यो चाहिँ झुट हो।
So for us to lead a holy life, overcoming Christian life, we need to reckon ourselves to be dead to sin, and Christ is our life.
अनि आज एउटा विजय जीवन जिउनु हो भने चाहिँ आज हामीले चाहिँ हाम्रो पापहरूलाई ठान्दै हामी चाहिँ आज प्रभु येशू ख्रीष्टको लागि चाहिँ एउटा विजय जीवन जिउनको लागि हामी तयार हुनुपर्दछ।
Colossians chapter, 1 Corinthians chapter 1.
पहिलो कोरिन्थी 1 अध्याय,
1 Corinthians chapter 1,
पहिलो कोरिन्थी 1 अध्याय,
verse 30 in English.
पहिलो कोरिन्थी 1 अध्यायको 13 पद।
But of him are ye in Christ Jesus, who of God is made unto us wisdom and righteousness and sanctification and redemption. Chapter 1, verse 30.
पहिलो कोरिन्थी 1को 30 पद। तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रो निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ।
The Lord Jesus Christ is our sanctification.
प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो आज त्यो पवित्रीकरण हुनुहुन्छ।
The Lord Jesus Christ is our holiness.
प्रभु येशू ख्रीष्ट नै हाम्रो पवित्रता हुनुहुन्छ।
If the Lord Jesus Christ Himself is our holiness, there is no sin at all.
अनि प्रभु येशू ख्रीष्ट नै हाम्रो पवित्रता हुनुहुन्छ भने चाहिँ अब त्यहाँ कुनै पाप रहेन।
Again, the Word of God is the truth.
अनि अब फेरि पनि परमेश्वरको वचन चाहिँ सत्य छ।
Our experience is devil's lie.
होइन, हाम्रो अनुभव चाहिँ यो शैतानको झुट हो।
Start believing the devil. Stop believing the devil.
अनि अब यो शैतानलाई विश्वास गर्नु तपाईँ छोड्नुहोस्।
Oh Lord, increase our faith.
प्रभु हाम्रो आज विश्वासलाई बढाउनुहोस्।
Increase our faith on the written word of God.
आज प्रभुको लिखित वचनमा विश्वास गर्ने हाम्रो विश्वासलाई बढाउनुहोस्।
1 Samuel chapter 15 verse 29.
पहिलो सामुएल 15को 29 पद।
1 Samuel chapter 15 verse 29.
पहिलो सामुएल 15 अध्यायको 29 पद।
Read, brother.
अनि इजरायलका शक्तिशाली जन झुट बोल्नुहुन्न र आफ्नो मन बदल्नुहुन्छ, किनभने उहाँ चाहिँ मानिस हुनुहुन्न जसले आफ्नो मन बदलन्दछ।
And the strength of Israel.
अनि आज इजरायलको यो शक्ति,
In Tamil Bible it is given as strength of victory.
अनि टाइमल बाइबलमा चाहिँ यो चाहिँ आज विजयको शक्ति भनेर लेखिएको छ।
So now answer me, what is holiness?
अब मलाई उत्तर दिनुहोस्, पवित्रता के हो?
Answer me, what is victory?
अनि यो विजय भन्ने कुरो के हो, मलाई उत्तर दिनुहोस्।
What is holiness?
पवित्रता के हो?
What according to you is holiness?
तपाईँको विचारमा पवित्रता के हो?
What is victory?
अनि विजय के हो?
Please attempt to answer.
अनि कसैले जवाब दिनुहोस्।
Please repeat. Yeah, it is not absence of sin. It is the victory, holiness, victory is a person.
अनि आज यो विजय भनेको चाहिँ, पवित्रता भनेको चाहिँ त्यो पाप नहुनु होइन, तर यो चाहिँ एउटा व्यक्ति हो।
Holiness is not an experience.
अनि पवित्रता चाहिँ एउटा अनुभव होइन।
Holiness is the person.
अनि पवित्रता चाहिँ एउटा व्यक्ति हो।
Oh, two of his disciples were standing with John the Baptist.
अनि यूहन्ना चाहिँ आफ्नो दुईजना चेलाहरूसँग उभिरहेको थियो।
These disciples were born again people.
यो चेलाहरू चाहिँ आज नयाँ जन्म पाएका मान्छेहरू थिए।
Behold, stop looking at God's servants.
हेर, आज परमेश्वरको सेवकहरूलाई तपाईँले हेर्न छोडिदिनुहोस्।
Stop looking inward.
अनि उनीहरूको भित्र हेर्नु छोडिदिनुहोस्।
Behold the Lamb of God.
हेर परमेश्वरको थुमालाई।
Oh, we are dead to sin.
हामी चाहिँ पापहरूको लागि मरेका छौँ।
And He is our life.
अनि उहाँ चाहिँ हाम्रो जीवन हुनुहुन्छ।
He is our holiness.
उहाँ चाहिँ हाम्रो पवित्रता हुनुहुन्छ।
He is our victory.
उहाँ चाहिँ हाम्रो त्यो विजय हुनुहुन्छ।
Repeat after me.
मसँग दोहोऱ्याउनुहोस्।
The Lord Jesus is my life.
Prabhu, the Lord Jesus is my life.
The Lord Jesus is my life.
प्रभु यीशु ख्रीष्ट मेरो जीवन हुनुहुन्छ।
The Lord Jesus is my holiness.
Lord Jesus Christ is my holiness.
The Lord Jesus Christ is my victory.
Lord Jesus Christ is my victory.
Very nice.
एकदमै असल।
Oh, consider yourself, reckon yourself to be dead to sin.
अनि आफै आफूलाई चाहिँ पापको लागि चाहिँ तपाईँले मरेको ठान्नुहोस्।
A dead person can never sin.
एउटा मरेको मान्छेले कहिले पनि पाप गर्नु सक्दैन।
So, dearly beloved, the salvation that the Lord gives us is a complete salvation.
यसै कारण प्रिय, प्रभुले जुन उद्धार हामीलाई दिनुहुन्छ यो चाहिँ एउटा पूर्ण उद्धार हो।
It is not that the Lord can only forgive our sins and cannot empower us to lead a holy life.
यो यस्तो मात्र होइन, प्रभुले हामीलाई पापको क्षमा गर्नुहुन्छ अनि एउटा पवित्रता जीवन जिउनको लागि चाहिँ हामीलाई शक्ति दिनुहुन्न भन्ने कुरो होइन।
He can not only forgive our sins, but also empower us to lead a victorious, holy Christian living.
उहाँले चाहिँ हाम्रो पापहरू क्षमा गर्नु मात्र हुन्न, तर उहाँले हामीलाई यस्तो शक्ति दिनुहुन्छ हामीलाई एउटा विजय जीवन जिउनको लागि अनि एउटा पवित्र जीवन जिउनको लागि।
Matthew's Gospel chapter 1,
मत्तीको सुसमाचार 1 अध्याय, मत्तीको सुसमाचार 1 अध्यायको 21 पद।
verse 21. Matthew's Gospel chapter 1, verse 21.
मत्तीको सुसमाचार 1 अध्यायको 21 पद।
And she shall bring forth a son, and thou shalt call his name Jesus, for he shall save his people from their sins.
अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिमीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
What does Jesus mean?
प्रभु येशू ख्रीष्टको नामको अर्थ के हुन्छ?
He shall save his people from their sins.
उहाँले चाहिँ आफ्नो जनहरूलाई चाहिँ पापहरूदेखि बचाउनुहुन्छ।
John's Gospel chapter 5.
अनि यूहन्नाको सुसमाचार 5 अध्याय,
John's Gospel chapter 5,
यूहन्नाको सुसमाचार 5 अध्याय
verse 13.
यसको 13 पद।
And he that was healed wist not who it was, for Jesus had conveyed himself away, and a multitude being in that place.
तर त्यो निको पारेको मानिसले उहाँ को हुनुहुन्थ्यो चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो।
Afterward, verse 14 and 15 also, afterward Jesus findeth him in the temple and said unto him, Behold, thou art made whole, sin no more, sin no more, let a worse thing come unto thee. Verse 15, the man departed and told Jews that it was Jesus who had made him whole.
14 अनि 15 पद पनि। त्यसपछि येशूले त्यस मानिसलाई मन्दिरमा भेटाउनु भयो र त्यसलाई भन्नुभयो, हेर तिमी निको पारिएको छौ, अबदेखि उसो पाप नगर, नत्र झन् खराब कुरो तिमीमाथि आइलाग्ला। 15 पद, त्यो मानिस गयो अनि मलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनी यहूदीहरूलाई भनिदियो।
So here was a man who was infirm for 38 years.
अनि यहाँ चाहिँ एउटा मान्छे थियो जो चाहिँ 38 वर्षदेखि चाहिँ उहाँ चाहिँ आज कमजोर अवस्थामा रहेको थियो।
The Lord healed him.
अनि प्रभु उसलाई निको पार्नुभयो।
Now when people asked him, who healed you? He said, I do not know.
अनि जब मान्छेहरूले चाहिँ कसले तिमीलाई निको पार्यो भनेर सोद्धाखेरि चाहिँ मलाई थाहा छैन भनेर उत्तर दिए।
Now when the Lord met up with him
जब प्रभुले उसलाई भेट्नुभयो,
and said, oh, now you are made whole,
अब तिमी चाहिँ निको पारिएको छौ, अबदेखि उसो पाप नगर, अबदेखि उसो पाप नगर।
sin no more, sin no more. He went and told the people in the temple that it was Jesus who healed him.
अनि उसले चाहिँ गएर मन्दिरमा भएको त्यो मान्छेहरूलाई भनिदिए, उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ।
The Lord said to him, "Sin no more."
प्रभुले उसलाई भन्नुभयो, अब गएर फेरि पाप नगर।
Empowerment over sin.
अनि आज पापहरू नगर्ने शक्ति।
And then he called him as Jesus.
अनि त्यति बेला चाहिँ उसले भन्यो, उहाँ चाहिँ येशू हुनुहुन्छ।
So Jesus, the name Jesus not only means one who forgives our sins, but also means it helps us to overcome sin.
अनि येशूको अर्थ चाहिँ पाप क्षमा गर्ने मात्रै होइन, तर पापहरूमाथि विजयी हुने शक्ति दिनुहुने प्रभु अथवा यीशु हुनुहुन्छ।
The salvation that the Lord has granted us is a complete salvation.
आज प्रभुले जो मुक्ति हामीलाई दिनुभयो, यो चाहिँ पूर्ण मुक्ति हो।
Not only our sins are forgiven, but we are also able to overcome sins.
तपाईँको पापहरू क्षमा मात्रै भएको छैन, तर तपाईँ पापहरूमाथि विजयी पनि बन्न सक्नुहुन्छ।
We cannot walk loosely and still follow the Lord, still walk with the Lord.
अनि कमजोर भएर, लथालिङ्ग भएर हामी यस्तो जीवन व्यतीत गर्दै फेरि प्रभुलाई पछ्याउनु सक्दैनौँ।
We cannot keep falling, weeping, raising up, and still say that we are walking along with the Lord.
अनि आज फेरि फेरि गिर्दै, चुक्दै, रुँदै, फेरि पनि उठ्दै अनि प्रभुलाई पछ्याउँदैछु, प्रभुको पछि हिँड्दैछु भनेर हामी भन्न सक्दैनौँ।
Dear young brother, young sister, the salvation that the Lord had graciously granted you is a full and a complete salvation.
प्रिय जवान भाइ, प्रिय जवान बहिनीहरू, प्रभुले तपाईँलाई जुन मुक्ति दिनुभएको छ, यो चाहिँ अनुग्रहमा दिएको त्यो पूर्ण मुक्ति हो।
Not only the sins are forgiven, we are empowered to lead a holy life.
हाम्रो पापहरू मात्रै क्षमा भएको छैन, तर हामीलाई चाहिँ यस्तो शक्ति दिएको छ जुन शक्तिद्वारा हामीले एउटा पवित्र जीवन जिउन सक्छौँ।
Behold the Lamb of God.
हेर परमेश्वरको थुमालाई।
He is our life.
उहाँ चाहिँ हाम्रो जीवन हुनुहुन्छ।
He is our holiness.
उहाँ चाहिँ हाम्रो पवित्रता हुनुहुन्छ।
He is our victory.
उहाँ चाहिँ हाम्रो विजय हुनुहुन्छ।
God willing, we will continue our meditation after a short break.
प्रभुको इच्छा भयो भने फेरि हाम्रो मननलाई हामी दोस्रो सत्रमा यसलाई हामी अगाडि बढाउनेछौँ।